अहिले कोशी प्रदेशको नवनिर्वाचित सरकारको विषयमा चाहिँ अदालतमा यो मुद्दा विचाराधीन अवस्थामा रहेको कारणबाट र यसको सुनवाई पनि 9 गते हुने सर्वोच्चबाट जानकारी पनि हामीले पाएको हुँदाखेरि र खास गरिकन अहिले यो मुद्दा सरकार निर्माणको मुद्दा सर्वोच्चमा विचाराधीन भएको कारणबाट चाहिँ नेपाली काँग्रेस पार्टीले अहिलेको कोशी प्रदेश सरकारको वैधानिकतामाथि चाहिँ एउटा चाहिँ क्वेसन्स खडा गरेको छ। यो वैधानिकतालाई स्वीकार नगरेको अवस्था नेपाली काँग्रेस पार्टीको रहेको हुँदाखेरि हामीले आग्रह अनुरोध गऱ्यौँ सभामुखज्यू मार्फत कि यो 9 गतेको फैसला पछाडि यो बैठकको आह्वान होस्, बैठक बोलाइयोस्, विश्वास मत लिने काम गरियोस्। त्यसपछि अदालतको निर्णय जे आउँछ अदालतको निर्णयलाई हामीले स्वीकार गरेर भोलि हिक्मत कार्कीजीको सरकारलाई नै अदालतले मान्यता दियो भने हामी विश्वास मत पनि दिएर जाने भन्ने हाम्रो छलफल, हाम्रो सरसल्लाह हुँदाहुँदै पनि अब आज प्रदेश सभाको बैठक, पाँचौँ अधिवेशनसहित प्रदेश सभाको बैठक र मुख्यमन्त्री विश्वास मत लिने कुरा भएको हुँदाखेरि हाम्रो यसमा कोशी प्रदेशको चाहिँ नेपाली काँग्रेस संसदीय दलको चाहिँ केन्द्रीय निर्देशन अनुसार, केन्द्रको परामर्श अनुसार, केन्द्रीय नेताहरूको सल्लाह अनुसार चाहिँ यो मुद्दा विचाराधीन अवस्थामा रहेको कारणबाट चाहिँ हामी यो बैठक बहिष्कार पनि होइन, यो बैठकलाई हाम्रो विरोध पनि होइन, तर सर्वोच्चको फैसला नआउन्जेलसम्म हामी यसलाई अस्वीकार गरेर जाने भन्ने हाम्रो निर्णय भएको छ। त्यही निर्णय हामीले चाहिँ केन्द्र सभामुख मार्फत प्रदेश सभामा जानकारी गराएका छौँ र तपाईँहरू मार्फत पनि हामी जानकारी गराउन चाहन्छौँ।